यस भिडियोमा हामी do loop until स्टेटमेन्टको बारेमा चर्चा गर्नेछौँ र यो do loop until पनि क्युबेसिकको स्ट्यान्डर्ड लुपिङ स्टेटमेन्टहरूमध्ये एउटा लुपिङ स्टेटमेन्ट हो। र यसको सिन्ट्याक्स हेरौँ। यसको सिन्ट्याक्स पनि तपाईहरुले हेर्नुभयो भने यो do loop अन्टिलको सिन्ट्याक्स र do loop वाइलको सिन्ट्याक्स उस्तै उस्तै देखिन्छ। र do loop वाइलको बारेमा बुझ्नको लागि यहाँहरूले do loop वाइलको भिडियो हेर्नुपर्ने हुन्छ। र फरक चाहिँ के छ त do loop while र do loop अन्टिलमा भन्दाखेरि वाइलको ठाउँमा यहाँनिर अन्टिल लेखिएको छ, अरू सबै स्ट्रक्चर चाहिँ सेम हुन्छ है। तर पनि do loop while र do loop अन्टिलमा धेरै फरक छ है। अब सबैभन्दा पहिला चाहिँ यो एक्जिट कन्ट्रोल भयो यो लुपिङ स्टेटमेन्ट, किन त भन्दाखेरि यसमा जुन बुलियन एक्सप्रेसन छ त्यो बुलियन एक्सप्रेसन चाहिँ एक्जिट पोइन्टमा राखिएको छ है, लास्टमा राखिएको छ। त्यसै कारणले यो लुप हामीले जब प्रयोग गर्छौँ प्रोग्राममा एटलिस्ट एकचोटि भए पनि यो स्टेटमेन्ट ब्लक चाहिँ एक्जिक्युट हुन्छ हैन। यो स्टेटमेन्ट ब्लक चाहिँ एकचोटि भए पनि एक्जिक्युट हुन्छ। र अब do loop अन्टिलमा चाहिँ के फरक छ त भन्दाखेरि यहाँनिर तपाईहरुले बुझ्नुपर्ने हुन्छ यो वाइलमा चाहिँ के थियो त भन्दा जतिखेर यो बुलियन एक्सप्रेसन ट्रु हुन्थ्यो हैन, वाइलमा चाहिँ मैले वाइलको कुरा गरिरहेको छु, do loop वाइलमा चाहिँ कन्डिसन ट्रु भयो भने लुप कन्टिन्यू हुन्थ्यो भने यहाँनिर चाहिँ do loop until this condition is true भनेको मतलब चाहिँ हामीले यदि do loop until भन्ने लुपिङ स्टेटमेन्ट प्रयोग गरेका छौँ भने कुन बेलासम्म कन्टिन्यू हुन्छ त जबसम्म यो कन्डिसन ट्रु हुँदैन है। बुझ्नुहोस् है, जस्ट अपोजिट वेबाट चाहिँ यसले काम गर्छ। सो बुलियन एक्सप्रेसन भनेको सिम्पली हामीले अरू लुपिङ स्टेटमेन्टमा प्रयोग गरेको जस्तै कन्डिसन भयो र स्टेटमेन्ट ब्लक भनेको चाहिँ एउटा अथवा एउटाभन्दा बढी लाइनमा लेखेका स्टेटमेन्टहरू जुन चाहिँ रिएक्जिक्युट गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले स्टेटमेन्ट ब्लक भनेर भन्छौँ है। अब यसमा नोटमा यहाँ प्रष्टसँग लेखिएको छ, के लेखिएको छ त भन्दाखेरि the loop will be continue until the condition is true. Until the condition is true भनेको मतलब के हो त भन्दाखेरि if the boolean expression returns false the loop will be continued. वाइलको भन्दा जस्ट अपोजिट भयो। Do loop वाइलमा चाहिँ के हुन्थ्यो अथवा वाइल विन्डमा चाहिँ के हुन्थ्यो भन्दाखेरि कन्डिसन ट्रु भयो भने लुप कन्टिन्यू हुन्थ्यो र जब कन्डिसन फल्स हुन्थ्यो लुप टर्मिनेट हुन्थ्यो भने अब तपाईहरुले अन्टिल युज गर्नु भएको छ है भने त्यो बेलामा चाहिँ जस्ट अपोजिट हुने भयो है। Until the condition is true भनेको मतलब चाहिँ यदि कन्डिसन टेस्ट गर्दा फल्स भयो भने लुप कन्टिन्यू हुन्छ र जब कन्डिसन ट्रु हुन्छ त्यो बेलामा चाहिँ यो लुप के हुने भयो त टर्मिनेट हुने भयो हैन। अब एउटा इक्जाम्पल हेरौँ हामी। जस्तै हामीले पहिला यो do loop while है, तपाईहरुलाई मैले फेरि पनि अनुरोध गरेँ do loop वाइलको भिडियो हेर्नु होला यदि तपाईहरुलाई केही कन्फ्युजन छ भने do loop वाइलको बारेमा। सो त्यसमा हामीले गरेका थियौँ एउटा नेपाल 5 चोटि प्रिन्ट गर्नलाई एउटा प्रोग्राम हामीले बनाएका थियौँ। त्यसमा यो के भयो त डु लेख्यौँ, एन भन्ने काउन्टर भयो, यसको भ्यालु हामीले इनिसियलाइज गऱ्यौँ 1, त्यस पछाडि यो लुपभित्र छिर्यो है। अब सिधै छिर्न पायो किन त यो इन्ट्री पोइन्टमा केही पनि कन्डिसनहरू छैन, सो कन्डिसन त्यहाँ नभएपछि टेस्ट गर्ने कुरा भएन, भित्र छिर्यो। सो नेपाल प्रिन्ट भयो एकचोटि, त्यसपछि n equals to n plus 1 2 भयो, 2 भएपछि यो कन्डिसन टेस्ट गर्दाखेरि 2 is less than 5 that is true, फेरि माथि गयो किन त यो लुप कन्टिन्यू हुन्छ यसमा कन्डिसन ट्रु भएको हुनाले है, कन्डिसन ट्रु भएको हुनाले सो माथि गयो यहाँनिर चाहिँ हैन, लुप चाहिँ कन्टिन्यू हुन्छ। त्यसपछि फेरि नेपाल प्रिन्ट भयो, त्यसपछि फेरि n equals to n plus 1 3 भयो, फेरि माथि जान्छ, थर्ड टाइम प्रिन्ट भयो, फोर्थ टाइम प्रिन्ट भयो, फिफ्थ टाइम प्रिन्ट भइसकेपछि चाहिँ जब n को भ्यालु 6 हुन्छ त्यस पछाडि कन्डिसन फल्स भएपछि यो लुप टर्मिनेट भयो हैन। अब त्यसै गरी अब यहाँ हेरौँ है त यो प्रोग्राममा चाहिँ के हुन्छ त है। हामीले चाहिँ यहाँ यो इक्जाम्पलमा चाहिँ के दिएको छ त भन्दाखेरि यहाँ सेम छ, यसमा लेखेका जति कुराहरू छन् यसमा पनि त्यही नै छ, तर फरक के मात्र छ त यो वाइलको ठाउँमा अन्टिल छ। ए अब यसले कसरी काम गर्छ यसलाई एकचोटि ड्राई रन गरेर हेरौँ। अब सबैभन्दा पहिला चाहिँ के हुने भयो त यहाँ n equals to 1 भनेपछि n भन्ने भेरिएबलमा हामीले के राख्ने भयो त 1 बस्ने भयो। सो do भनेपछि अब भित्र छिर्यो है, यो पनि के हो त एक्जिट कन्ट्रोल नै हो, एक्जिट पोइन्टमा कन्डिसन राखिएको छ। So that's why so this do loop until is also exit control. अब आउटपुटमा के हुने भयो त प्रिन्ट नेपाल भन्ने एक्जिक्युट भइसकेपछि आउटपुटमा हामीले के देख्छौँ त नेपाल भनेर, सरी नेपाल भनेर हामी देख्छौँ हैन। सो नेपाल एक्जिक्युट सरी आउटपुट स्क्रिनमा नेपाल देखिने भयो। So n equals to n plus 1, अब के भयो त, n को जुन 1 थियो त्यो काटिएर अब नयाँ भ्यालु बस्ने भयो भेरिएबलमा 2। सो 2 भएपछि अब यो कन्डिसन चेक गर्छ हैन, यो लुप अब कन्टिन्यू गर्ने कि नगर्ने त, अब फेरि यो माथि जाने कि नजाने त हैन, रिएक्जिक्युट गर्नको लागि भनेर डिसिजन लिनको लागि चाहिँ यो कन्डिसन टेस्ट हुन्छ। सो यो कन्डिसन टेस्ट हुँदाखेरि रिजल्ट के आयो त, हेर्नुहोस् त, n को भ्यालु त 2 छ। So 2 is less than 5, that is true है। सो ट्रु भइसकेपछि अब अन्टिलमा चाहिँ के हुन्छ भनेको थियो त, लुप टर्मिनेट हुन्छ। जतिखेरसम्म until this condition is true भन्न खोजेको के, continue this loop until this condition is true भन्न खोजेको। यसको मतलब चाहिँ के हो त भन्दाखेरि जबसम्म यो कन्डिसन ट्रु हुँदैन है तबसम्म यो लुप कन्टिन्यू गर्नु। ट्रु हुँदैन भनेको मतलब के हो त, फल्स हुन्छ है। फल्स जतिखेरसम्म यो कन्डिसन फल्स भइरहन्छ तबसम्म यो लुप कन्टिन्यू हुन्छ र जबसम्म जतिखेर चाहिँ यो कन्डिसन ट्रु हुन्छ त्यस पछाडि चाहिँ यो लुप टर्मिनेट हुन्छ। अब यहाँ वाइलमा चाहिँ के हुन्छ त, जतिखेरसम्म यो कन्डिसन ट्रु भइरहन्छ यो जुन दिएको कन्डिसन तबसम्म यो लुप कन्टिन्यू हुन्छ हैन, र जतिखेर यो कन्डिसन फल्स हुन्छ यो लुप के हुने भयो त, टर्मिनेट हुने भयो। यो कन्डिसन कतिखेर फल्स हुने भयो त, जतिखेर n को भ्यालु 6 भयो त्यो बेलामा यो कन्डिसन फल्स भयो र टर्मिनेट भयो, नेपाल 5 टाइम्स आउने भयो। तर यहाँ चाहिँ के भयो त, कन्डिसन ट्रु भयो। हेर्नुहोस् है, n को भ्यालु 2 हुँदाखेरि यो कन्डिसन त ट्रु भयो, ट्रु भएपछि लुप अन्टिलमा चाहिँ के हुन्छ त, हाम्रो लुप टर्मिनेट हुने भयो। अब यसलाई एकचोटि हामी यही प्रोग्रामलाई हामी क्युबेसिकमा रन गरेर हेरौँ है त। अब मैले अघिको प्रोग्राम क्युबेसिकमा मैले यहाँ टाइप गरेको छु। अघि मैले जुन ड्राई रन गरेको थिएँ त्यसमा do loop while use भएको छ र print Nepal n equals n plus 1। So यो प्रोग्रामले चाहिँ 5 टाइम्स नेपाल आउटपुट आउने भयो हैन। अब यहाँनिर हेर्नुहोस् है, मैले यो जस्ट वाइलको ठाउँमा अन्टिल राखेँ भने के हुन्छ भनेको थिएँ त अघि मैले ड्राई रन गर्दाखेरि, जस्तै n को भ्यालु इनिसियलाइज भयो 1 हैन, 1 राखेँ, त्यस पछाडि प्रिन्ट नेपाल भनेर नेपाल आउटपुट आउँछ एकपटक, त्यसपछि n equals to n plus 1 भयो, 2 हुने भयो n को value. So 2 is less than 5 भइसकेपछि कन्डिसन के भयो त, ट्रु भयो। कन्डिसन ट्रु हुँदाखेरि अन्टिलमा चाहिँ के हुन्छ भनेको थिएँ त, लुप टर्मिनेट हुन्छ भनेको थिएँ हैन। सो त्यो कारणले गर्दाखेरि यो प्रोग्रामले चाहिँ के गर्छ त, नेपाल एकचोटि मात्र देखाउने काम गर्ने भयो। एकचोटि यसलाई रन गरेर हेरौँ, हेर्नुहोस् त नेपाल एकचोटि देखायो, त्यस पछाडि n को भ्यालु 2 भयो, n को भ्यालु 2 भइसकेपछि कन्डिसन यहाँ टेस्ट गर्छ, टेस्ट गर्दाखेरि अब n को भ्यालु के हुने भयो त, 2 हुँदाखेरि यो कन्डिसन फल्स सरी ट्रु नै हुने भयो। ट्रु भइसकेपछि अन्टिल भएको कारणले गर्दाखेरि यो लुप टर्मिनेट हुन्छ। अब तपाईहरूले यो यही प्रोग्राममा नेपाल 5 टाइम देखाउनु पर्यो do loop until प्रयोग गरेर भन्ने हो भने चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो 5 चोटि कन्डिसन फल्स हुने है। कसरी चाहिँ यो 5 पटक चाहिँ है n को भ्यालु हाम्रो बढ्दै जान्छ र अनि हामीले यो 5 चोटि रिपिट गर्नको लागि हैन, यो प्रिन्ट नेपाल 5 टाइम्स रिएक्जिक्युट गर्नको लागि के हुनु पर्यो त, 5 चोटि यो कन्डिसन टेस्ट गर्दा फल्स हुनु पर्यो हैन। त्यसको लागि उपयुक्त कन्डिसन भनेको चाहिँ कस्तो हुन्छ त, यस्तो दिनु पर्यो कन्डिसन। हेर्नुहोस् त, loop until n is greater than 5 भनेको मतलब n is greater than 5 जबसम्म हुँदैन है तबसम्म चाहिँ के हुन्छ त, यो कन्डिसन सरी यो लुप चाहिँ घुमिरहन्छ भन्न खोजेको है। सो अब हेर्नुहोस् है, अब यसलाई रन गर्नुहोस्। मैले n is less than or equals to 5 को ठाउँमा n is greater than 5 लेखेपछि अब यो के भयो त, नेपाल 5 टाइम्स अब यहाँ देखिने भयो है। अब यही प्रोग्रामलाई एकचोटि हामी ड्राई रन गरेर हेरौँ है त। अब यो प्रोग्राममा हामीले यो जुन do loop while छ यसमा चाहिँ यो नेपाल 5 टाइम्स त आउने नै भयो। अहिले हामीले हेरिरहेको चाहिँ do loop until हो र म यो प्रोग्रामको ड्राई रन गर्न गइरहेको छु। सबैभन्दा पहिला n भन्ने भेरिएबलमा हामीले 1 राख्यौँ, सो काउन्टरको इनिसियल भ्यालु भयो 1, त्यसपछि डु, अब यो लुपभित्र छिर्यो र प्रिन्ट नेपाल एक्जिक्युट हुँदाखेरि आउटपुट के आउने भयो त, नेपाल फर्स्ट टाइम प्रिन्ट हुने भयो। त्यस पछाडि n equals to n plus 1, n को भ्यालु चाहिँ के हुने भयो त, 2 हुने भयो। So that the value of n will be 2। अब 2 भइसकेपछि अब यो कन्डिसन यहाँ टेस्ट गर्ने भयो है। सो टु डिसाइड, अब हामीले डिसाइड त गर्नु पर्यो, निर्णय गर्नु पर्यो कि यो लुपलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने कुरा। भनेपछि अब यहाँ कन्डिसन चेक गर्दाखेरि के आउने भयो त, n is greater than 5 हो कि होइन त, n को भ्यालु त 2 छ, so 2 is greater than 5 हो होइन। सो नभएपछि भनेको मतलब रिजल्ट फल्स भयो भने मात्र अन्टिलमा चाहिँ लुप कन्टिन्यू हुन्छ हैन। सो त्यो कारणले गर्दाखेरि अब प्रोग्रामको कन्ट्रोल फेरि माथि गयो, रिपिट हुन्छ र नेपाल प्रिन्ट हुने भयो दोस्रो पटक। त्यसपछि फेरि n equals to n plus 1, अब के हुन्छ त? एनको भ्यालु आउने भयो 3, 3 भइसक्यो, 3 is greater than 5 हो होइन, फल्स भयो रिजल्ट, फेरि कन्टिन्यू हुन्छ, नेपाल प्रिन्ट हुन्छ। फेरि थर्ड टाइम फेरि n equals to n plus 1, n equals to n plus 1 भइसकेपछि फेरि एनको भ्यालु नयाँ आयो 4, 4 भइसकेपछि फेरि चेक गर्छ 4 is greater than 5 हो होइन, कन्डिसन फल्स छ अहिलेसम्म। त्यसपछि फेरि यो लुप कन्टिन्यू हुन्छ, माथि जान्छ र नेपाल प्रिन्ट हुन्छ फेरि रिपिट भएर। फेरि n equals to n plus 1, एनको नयाँ भ्यालु आउँछ अब 5, 5 भइसकेपछि फेरि कन्डिसन चेक गर्छ, 5 is greater than 5 हो त होइन, स्टिल कन्डिसन टेस्ट गर्दाखेरि रिजल्ट के आयो त? फल्स आयो। फेरि रिपिट हुन्छ प्रिन्ट नेपाल, सो आउटपुटको रूपमा नेपाल आयो। त्यसपछि n equals to n plus 1, एनले नयाँ भ्यालु पायो के त? 6, 6 हुँदाखेरि अब यो कन्डिसन फेरि टेस्ट गर्छ, 6 is greater than 5 हो, यस ट्रु, ट्रु भइसकेपछि चाहिँ अब के हुने भयो त? यो लुप टर्मिनेट हुने भयो। सो the output is होइन Nepal is shown 5 times. So यो दुइटै प्रोग्रामको आउटपुट सेम आउँछ हेर्नुहोस् है, तर तपाईँहरूले वाइल प्रयोग गरिरहनु भएको छ भने यो कन्डिसन दिनु पर्यो, ख्याल गर्नुपर्ने हुन्छ है यो कुरा होइन। र त्यस्तै गरी तपाईँहरूले अन्टिल युज गरिरहनु भएको छ भने यो कन्डिसन दिनु पर्यो है। किन भन्दाखेरि अन्टिलमा चाहिँ यो कन्डिसन फल्स भइजालसम्म यो लुप कन्टिन्यू हुन्छ भने यो वाइलमा चाहिँ अब तपाईँहरूले do while loop लेख्नुहोस् अथवा do loop while लेख्नुहोस्, वाइल वन लेख्नुहोस्, त्यहाँ चाहिँ कन्डिसन ट्रु भयो भने मात्र के हुन्छ त? कन्डिसन ट्रु भयो भने मात्र हामी कहाँ जान्छौँ त? यहाँनिर कन्डिसन ट्रु हुनु पर्यो माथि जानको लागि भने। अब अन्टिलमा चाहिँ के हुनु पर्यो त? कन्डिसन फल्स हुनु पर्यो यो लुप कन्टिन्यू हुनको लागि हैन। अब लुप वाइलमा चाहिँ फल्स भयो भने लुप टर्मिनेट हुन्छ, अन्टिलमा चाहिँ कन्डिसन ट्रु भयो भने बल्ल लुप चाहिँ टर्मिनेट हुने भयो त्यहाँनिर चाहिँ हैन। अब यो do loop अन्टिलको एकचोटि यो फ्लो चार्ट हेरौँ। अघि हामीले जुन ड्राई रन गऱ्यौँ त्यो ड्राई रन गरेको प्रोग्रामको फ्लो चार्ट कस्तो हुने भयो त? सो n equals to 1 यहाँनिर इनिसियलाइज भयो, अनि त्यस पछाडि यो लुपभित्र छिरो हेर्नुहोस् है, यहाँभित्र यहाँ कन्डिसनहरू केही पनि यहाँ टेस्ट हुँदैन किन त यो चाहिँ इन्ट्री कन्ट्रोल भयो। अनि यो प्रिन्ट नेपालको लागि यो हामीले राख्यौँ, त्यस पछाडि n equals to n plus 1 यसको लागि हामीले यो ब्लक राख्यौँ, त्यसपछि बल्ल यहाँ कन्डिसन चेक भयो है, n is greater than 5 हो भनेर यहाँनिर चाहिँ राख्यौँ। यदि होइन भने अन्टिलमा चाहिँ के हुन्छ त? If the condition is false त्यो बेला मात्र यो कन्टिन्यू हुन्छ र जतिखेर कन्डिसन ट्रु हुन्छ त्यस पछाडि चाहिँ यो लुप टर्मिनेट भएर अनि इभन यो प्रोग्राम पनि हाम्रो के हुने भयो त? टर्मिनेट हुने भयो हैन। सो एकचोटि फेरि यहाँ कम्पेयर गरौँ, यो चाहिँ do loop वाइलबाट बनेको प्रोग्राम, यो चाहिँ do loop अन्टिलबाट बनेको प्रोग्राम है। सो सबै कुराहरू एउटै छ है, आइडेन्टिकल छ, यसमा पनि n equals to 1, यसमा पनि n equals to 1। त्यस पछाडि यो इन्ट्री कन्ट्रोल भएको हुनाले सिधै लुपभित्र छिर्यो, प्रिन्ट नेपाल आयो, प्रिन्ट नेपाल आयो, n equals to n plus 1, काउन्टरको value हामीले 1ले थप्यौँ, त्यस गरी यहाँ पनि काउन्टरको भ्यालु 1ले थप्यौँ। अनि यहाँ चेक गर्छ कन्डिसन, कन्डिसन is different है, यहाँ n is less than or equals to 5 लेखेको छ, यहाँ चाहिँ n is greater than 5 भनेर लेखेको छ, यहाँ चाहिँ n is less than or equals to 5, यहाँ चाहिँ n is greater than 5 छ। भनेपछि यो कन्डिसन ट्रु भयो भने मात्र, हेर्नुहोस् है, यहाँ कन्डिसन ट्रु भयो भने मात्र do वाइलमा चाहिँ कन्डिसन ट्रु भयो भने मात्र यो लुप कन्टिन्यू हुन्छ भने do अन्टिलमा चाहिँ कन्डिसन फल्स भयो भने मात्र माथि जान्छ। अनि do loop वाइलमा अथवा वाइल वेन्टमा जहाँनिर यहाँहरूले वाइल प्रयोग गर्नुहुन्छ त्यहाँ चाहिँ कन्डिसन फल्स हुने बित्तिकै लुप टर्मिनेट हुन्छ भने अन्टिलमा चाहिँ कन्डिसन ट्रु हुने बित्तिकै लुप के हुन्छ त? टर्मिनेट हुने भयो यहाँनिर चाहिँ है। सो यसरी चाहिँ do loop until र do loop वाइलको हामीले कम्पेयर पनि गऱ्यौँ।